भित्र पनि गएको छ पानी।
सबै होटलै भर्यो भनेपछि
खोलो खोल्नै पर्छ, खोलोलाई खोलो होइन भन्न पाइँदैन।
क्षति त सबै फ्रिजहरू सबै बिग्रियो, सामानहरू
दर्शकवृन्द, यति बेला हामी कपनको चौकी अगाडिको यो जनताको हालत देख्न सक्नुहुन्छ। व्यवसाय ठप्प छ, होटलमा पानी पसेको छ।
बालेनको जस्तो भयो भने त पुरै नेपालै हाम्रो राम्रो हुन्छ। बालेन शाह त एकदम राम्रो मान्छे हुनुहुन्छ।
हिजो तल महानगरले जसरी खोला खन्यो त्यसरी खन्नु पर्थ्यो भन्ने हो।
मेरो त त्यही नै हो, ढल दायाँ बायाँ नै हुनु पर्यो, कोरिडोर दुईतिरै खोलिनुपर्छ भन्ने मेरो भनाइ हो।
फोहोर पनि डुबेको थियो होइन?
डुब्यो नि।
ठेकेदारलाई त भनेको हो, बनाउँछु बनाउँछु भन्छ, बनाइदिँदैन।
यतापट्टि जहाँ घरभित्रै पानी पसेको छ, यो बिजोग देख्न सक्नुहुन्छ तपाईँले।
विकास नगरेको भन्नु मिल्दैन, त दिगो भएन, खोलो ओपन हुनुपर्छ भनेको थिएँ, त्यो ओपन भएको छैन। अब मार्ग परेर के गर्ने, सुनिदिनेले सुनिदिनु पर्यो नि।
यहाँको हालत एकदम बिजोग छ, ध्वस्त छ। हेर्नु न कस्तो पानी आइरहेछ नि।
ब्याङ्क, प्रहरी चौकी लगायतका संवेदनशील क्षेत्रहरू चल्न सकिरहेका छैनन्।
पहिला पनि ओपनै हुनुपर्छ भन्ने, अहिले पनि मेरो ओपनै हो। ओपन भयो भने यहाँ कसैलाई क्षति पुर्याउँदैन।
तपाईँ आफ्नो धारणामा 20को 19 हुनुहुन्न, खोला चाहिँ खोल्नै पर्छ।
छैन, त्यो हो, खोल्नै पर्छ।
त्यसो भए हजुरको होटल हो दिदी, बहिनी, शुभ नाम चाहिँ के के भयो तपाईँको?
हजुर, मेरो स्मिका।
डुबो
डुब्यो नि पुरै, सबै सामानहरू बिग्रियो।
भनेको पानी चाहिँ यो भित्रबाट आयो रसाएर।
रसाएर यो पालबाट।
ए ल ल हेर्नुहोस्, डिस्टर्ब यतापट्टि एकदम डेन्जर छ है, यता यता ख्याल गर्नु।
ए भित्र पनि यस्तो
ल यता जाउँ त।
हाम्रो होटलै भर्यो,
यहाँनिर हामी केही गरी गयौँ भने सक्यौँ। एउटा गाडीदेखि ठुल्ठुला उनै डुब्ने खतरा छ यहाँनिर।
सबै यो भरेर कस्तो यो उयो पनि
यता भित्र आउनु, भित्र एकदम डेन्जर छ। नमस्कार, म कृष्ण कटेल। हामी यही फिल्डबाट जनताको दुःखबाट बोलिरहेका छौँ। कपनबाट, कपन भन्ने बित्तिकै, कपन खोला भन्ने बित्तिकै पछिल्लो समय बालेन शाहको नाम जोडिन्छ, तर यो बालेन शाहको क्षेत्र होइन, यो बुढा नीलकण्ठ नगरपालिकाको वडा नम्बर 10 र 12 को क्षेत्र हो, जहाँ चाहिँ मेयर मिठाराम अधिकारी हुनुहुन्छ। उहाँ आफै धरना बस्न जानुभयो केबिडिएमा, तर ठेकेदार कहाँ गयो के गयो थाहा छैन। ठेकेदारले काम नगरिरहँदाखेरिको बिजोग देख्न सक्नुहुन्छ। त्यो भनेको काठमाडौँ उपत्यका विकास प्राधिकरणले लगाएको ठेकेदार ठेक्का र त्यो काम समयमै नहुँदाखेरि जनताको हालत देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् यहाँ पानी, हजुरको यो भित्र होटल हेर्नुहोस्।
ए होटल हजुर यस्तो छ, गहिरो भित्र गएर पनि होला सबै परैसम्म हो, पुरै परैसम्म।
ल ल हेर्नुहोस्, परसम्म छ। ल यो वैशाखमै यस्तो छ जनताको हालत।
अनि
हामी खबरदारी गर्छौँ सम्बन्धित निकायको, उहाँहरूको व्यवसाय हो, व्यवसाय ठप्प छ।
फ्रिजहरू सबै बगाएर सबै उयो भयो, सबै बिग्रियो।
ल फ्रिज हेर्नुहोस्, फ्रिज पनि डुब्यो।
मेरो नाम सीताराम दाहाल।
अनि के छ यो विकास त गति एकदम स्लो भयो क्या हो, यसपालि फेरि डुब्यो।
होइन, सहरी विकासले विकास गरेको हो त दिगो कसो भने अस्ति नै पनि मैले सत्तालेमा बोल्दाखेरि के भने खोलो ओपन हुनुपर्छ भनेको थिएँ होइन।
हजुर हजुर,
र
तल जहाँ भयो त्यहाँ त फेरि डुब्न छोडेछ अहिले होइन? महानगरपालिकाले खोला खन्यो नि, बालेन शाहले खन्नुभयो नि,
त्यहाँ चाहिँ अलिकति के भने अहिले डुब्न चाहिँ छोड्यो, खोलो चाहिँ आफ्नै मताबले गइराखेको छ।
डुब्न छोड्यो अहिले। ल हेर्न सक्नुहुन्छ तपाईँले यहाँ।
पुरै बिजोग। धन्न पानी चाहिँ उयो भएर उसो भए यो सबै भर्थ्यो।
ए पानी चाहिँ अलि बेलैमा रोकियो।
रोकिएर।
ओहो ल हेर्नुहोस्।
हजुर,
अनि यो वर्ष मात्रै हो कि गत वर्ष पनि डुब्थ्यो हजुरकोमा?
गत वर्ष पनि सधैँ नै यस्तै हो।
ए कति वर्षदेखि हुनुहुन्छ यहाँ?
यहाँ त भयो होला भर्खर भर्खरै, पहिले चाहिँ थाहा थिएन, पहिले पनि डुब्थ्यो अरे, तर यो पसल चाहिँ भर्खर किनेको कि त्यही भएर
ए ए पोहोर परार पनि डुब्थ्यो। ल हेर्नु यो अवस्था छ र उहाँहरू पानी अब कसरी निकाल्ने पानी?
डुब्थ्यो अरे पुरै। अब पानी खै कसरी निकाल्ने हो थाहै भएन, अब उगाउँदै निकाल्नु पर्ने बाटोमा होला।
दर्शकवृन्द, आनी गुम्बादेखि बनाइएको बक्स कलभर्ट यति बेला कपन चौकी आइपुगेको छ, तर यो व्यवस्थापन नहुँदाखेरि भद्रगोल छ, यहाँ डुब्ने खतरा छ। यहाँ के तानेको पनि छ क्या?
ट्याङ्की तानेको छ नि, भत्काएर छोडिदिए, मलाई ट्याङ्कीमा पानी खान नपाएको।
यो ठेकेदारलाई बना भन्नु पर्यो नि,
अनि मैले बना भनेको बनाउँछु बनाउँछु भन्छ, खोलो सकेर बनाउँछु भन्छ, कहिले बनाउँछ त नि? बनाउँदैन कहिले, अहिलेसम्म बनाएको छैन।
अहिलेसम्म बनाएको छैन।
ऊ अहिले यहाँ हेर्नु त, पानी खान नपाएको 3 महिना अब भइसक्यो। त्यो खन्दै भत्काइदिएको, यता चाहिँ यता नि मैले नभत्का बरु भनेको यता भत्काइदियो, यता चाहिँ भर्खर बनाइदियो।
अब तपाईँको त निकै माथि आयो, डुब्दैन होला यहाँ त।
यहाँ त डुब्दैन, ऊ त्यहाँ यहाँ पनि डुब्छ। अब यस्तै हो, ताल भयो भने, आजको जस्तो ताल भयो भने त डुब्छ, यहाँ पनि डुब्छ।
तपाईँहरूलाई कति दुःख छ है कपनवासीलाई, हेर्नुहोस् त।
अनि छ त हेर्नु त, पानी खानु पाएन, पानी ट्याङ्की भत्काएर राखिदिरहेछ ऊ, पानी ट्याङ्की भत्काएर राखिदिरहेछ, बनाउँछु बनाउँछु भन्छ, बनाउँदैन।
हो
अब यस्तो गरेर ऊमा छोपेर राख, के छोपेर बस्थ्यो त्यो ट्याङ्की र।
हो, तलतिर त डुबान भएको छ फेरि।
यहाँ नि त डुबान भएको थियो नि, तपाईँहरू उता जानुभएको छ, अघि आउनु भएन, अनि अघि डुबान भएको थियो।
डुबान भएको थियो अघि। ए सरकारलाई के भन्नुहुन्छ आन्टी तपाईँ?
अब सरकारलाई के भन्नु, मलाई के जान्दछु र।
हामीले गत वर्ष रिपोर्टिङ गर्दा यो बक्स कलभर्टको लागि खनिएको थिएन, कपन चौकीभित्रै पानी पस्थ्यो, हरेकचोटि बाढी आउँदाखेरि भित्रै पस्थ्यो। अहिले यो बक्स कलभर्ट बनाउँदैछन्, तर यो बेलैमा ढलान नहुँदाखेरि र तल आरम्भ चोकसम्म नजोडिँदाको परिणाम अहिले कपन चौकीकै जनताहरू फेरि डुबिरहेका छन् र यहाँ जोखिम गत वर्षको भन्दा अझ बढी जोखिम हामी यहाँ देखिरहेका छौँ।
मेरो रामबिहारी राम, यहाँको हालत एकदम बिजोग छ, ध्वस्त छ। हेर्नु न कस्तो पानी आइरहेछ नि, माटो त्यस्तै घरमा पनि पानी अस्ति छिर्यो दुईटा घरमा, अब फेरि डुबिरहेछ।
अहिले पनि डुब्यो त्यहाँ होटल।
अनि यस्तै बिजोग छ। अब यसलाई समस्याको समाधान खै अब नेताहरू किन खालि खाने बस्ने आफ्नो आफ्नो मात्र हेर्ने, अब खै के गर्छ के गर्छ।
किन बनाउन सकेनन् नेताहरूले?
अब त्यसको अब केही गरौँ छिटो छिटो
हो, यो डिलको घर चाहिँ नेताको हुनुपर्ने क्या, शक्तिशाली नेताको हुनु पर्थ्यो क्या, भएन।
त्यही लागिरहेछ। तर छिटोभन्दा छिटो यो गर्नु पर्यो, यो पुल बनाउनु पर्यो है।
त्यही त।
मेरो भनाइ त्यो हो। यहाँ एकदम बिजोग छ सर है, एकदम बिजोग छ यहाँ।
र वास्तवमा मैले हेर्ने हो भने यहाँको स्थानीयले बुझ्नुपर्ने कुराहरू हुन्, अब मैले बुझ्ने कुरो होइन। यहाँको स्थानीयहरूले के गर्नुपर्ने थियो त भन्दाखेरि खोलो ओपन राखेर दुईतिर मेसनरीको वाल उठाएर खोलोलाई ढलको निकासा निकासेर लानुपर्ने थियो। त यहाँ ढलको निकासा पनि राम्रोसित निक्लेको देखिएन र जुन कलभर्ट हाल्यो त्यही कलभर्टभित्र के भने टोयलेट राखियो। अब त्यो टोयलेटले भोलि जाम भएर भोलि दिगो चाहिँ हुनेवाला मैले देखेको छैन। 2 वर्षको ग्यारेन्टी दिएको छु।
यहाँ हेर्नुहोस् त बिचरा मुसाको हालत भिजेर है। यतापट्टि देख्न सक्नुहुन्छ यो मुसाको जे हालत छ, यहाँका जनताको लगभग यस्तै हालत छ। भनेको अर्थ तपाईँको ब्याङ्क त के बन्द छैन आज?
ब्याङ्क बन्द छैन।
ब्याङ्क बन्द भएको छैन? हजुरकोमा त डुब्दैन होला, भित्र जान्छ, हाइटमा छ नि त।
अरू त डुब्दैन, डुब्नु।
यो बक्स कलभर्टको जुन काम थियो ढलान समयमै भएको छैन। यो ब्याङ्कमा आउने ठाउँ यस्तो छ। हामी सिद्धार्थ ब्याङ्कको मुनिबाट रहेका छौँ। कपन चौकीको सिद्धार्थ ब्याङ्कको यो ब्रान्च हो र यतापट्टिको जुन ढलान हुनुपर्ने समयमै ढलान नभइसकेपछिको अवस्थामा आज यो हालत आएको छ। बिजोग छ यहाँ जनताहरूको।
बनाउँछु बनाउँछु भन्छ, बनाउँदैन। अब के गर्ने हो, तपाईँहरूले उपाय सिकाइदिनु पर्यो मलाई।
हामी सम्बन्धित निकायलाई यहीँबाट ध्यानाकर्षण गराउँछौँ। यहाँको मेयरदेखि वडाध्यक्षहरूले पनि ध्यानाकर्षण गराउनु भएको छ केबिडिएलाई। अब त्यो सम्बन्धित निकायले छिटो बनाउनु पर्यो।
छिटो बनाउनु होइन, बिग्रिने चिज चाहिँ छिटो बनाउनु पर्यो नि, पानी खानु पर्यो नि। मैले ऊ यहीँ ट्याङ्की बनायो, यो अब ऊ यहीँ ट्याङ्की बनायो, तिनवटा ट्याङ्की छ यहाँ होइन।
हो हो हो
अनि यही ट्याङ्कीमा चाहिँ बाबु यो यहाँ चाहिँ भत्काएर बनायो तिमीले, यहाँ चाहिँ किन बनाएन भनेर मैले त्यतिखेर भन्दाखेरि
ओहो, त्यहाँ हेर्नुहोस् लडेको। ओहो,
त्यतिखेर भन्दाखेरि अनि के भन्यो भन्दै अहिले पछि बनाउने भनेर यहाँबाट फर्केर उता गएर बनायो, उता हजुर उता गएर बनायो, उता गएर बनायो।
ए शुभ नाम हजुरको भनिदिनु त।
अनि त्यहाँबाट बाबु बनाऊ बनाऊ भन्दा भन्दै यत्तिकै बाटो ल्याइदियो। अहिले बिजोग भयो, पानी खानु पाएको छैन मैले।
त्यही त, सम्बन्धित निकायमा खबरदारी गर्छौँ। शुभ नाम भन्नु त हजुरको।
मिना।
2 वर्षपछि बक्स कलभर्ट त्यसो भए अवरुद्ध हुन्छ।
अनि यो फेरि उकाउनु पर्ने हुन्छ, मेसनरी वाल राखेर फेरि उकाउनु पर्ने हुन्छ।
त्यो त दोहोरो काम भयो, खर्च भयो सरकारको,
अब त्यो खर्च भयो त सहरी विकासको पैसा, जनताको पैसा गयो, हाम्रो पैसा गएको हो, हाम्रै पैसा त हो होइन।
जनताको भयो। हो त्यही त नि।
हाम्रै पैसाले के भने यो विकास भएको हो। अब हाम्रै पैसाले हामीलाई नै के भने पिरल्ने र ऋण बोकाउने मात्रै कुरो हो।
समयमा विकास छैन, जनताहरू हेर्नुहोस् त महिनौदेखि अवरुद्ध छ बाटो, यहाँको व्यापार छैन, तर रिन्यू गर्नुपर्छ, कर तिरेको तिरै।
अब जनतालाई त धेरै मार्का परेको छ होइन। राज्यले सुन्नुपर्ने कुरा हो यो, राज्यले सुनेको छैन। अब जनता पनि त्यही अनुसारको चल्न सकेका छैन। यहाँ चल्नको कारण के भने, नसक्नुको कारण के भने सबै मुख लुकाउने भएको हुनाले मात्रै यहाँ चलेको छैन।
र
यहाँ सबै देखा पर्ने हो भने
तल महानगरले जसरी खोला खन्यो त्यसरी खन्नु पर्थ्यो भन्ने हो।
मेरो त त्यही नै हो।
यतापट्टि हेर्न सक्नुहुन्छ यो घरको प्यासेजमा वारपार पानी परेको छ, पानी डुबेको छ देख्न सक्नुहुन्छ। यो डुबान भित्रपट्टि परसम्मै डुबान छ। अब अलिकति यतापट्टि फेरि लड्ने ठाउँ छ कि के छ, यतापट्टि देखाउँछौँ हामी तपाईँलाई। यहाँनिर पनि शान्तिको सास जनताले फेरेका छैनन्। यो घर पुरै डुबानमा परेको छ। लु हेर्नुहोस्, यो अन्डरग्राउन्ड होइन ग्राउन्ड पो रहेछ त। ल यो माथि नै यति धेरै डुबान छ। सरकारले क्षतिपूर्ति दिनु पर्यो नि जनतालाई, फेरि मुआब्जा।
त क्षतिपूर्ति त मैले पहिला पनि दिनुपर्छ भनेकै थिएँ, भएन।
जनतालाई उठीबास लाउनु भएन, यसको विकल्पमा अरू ठाउँमा
यसको विकल्पमा अन्त यो कोरिडोरमा उनीहरूले जग्गा लिए तापनि त्यही जग्गा अन्त के भने भुर्तल हालेर किनिदिनु पर्यो,
सरकारले किनिदिनु पर्यो, तर विकास चाहिँ खोला चाहिँ छोप्न पाइएन होइन।
पाइएन। हो, मेरो चाहिँ भने त्यही हो।
तल बालेन शाहले खन्नुभयो, त्यहाँ चाहिँ डुबान हुन छोड्यो, समाधान भयो।
समाधान त अब यहाँको त्यहाँको त भयो, यहाँको गर्नु पर्यो नि पहिला, उहाँ त कुरै नगर्नु उहाँको। अब यस्तो बिजोग छ यहाँ हेर्नु, अब कसरी गर्ने के गर्ने, त्यो छिटोभन्दा छिटो चाँडै बनाउने कोसिस गरौँ हामीहरू है। अब नेताहरू कुन कुन नेता छ त्यो त थाहा भएन मलाई, तर यो छिटोभन्दा छिटो अब छिटो जसरी छिटो गर्नु पर्यो के काम।
काम छिटो गर्नु पर्यो।
बाढ पीडित यहाँ कति बच्चा पनि डुबेर मर्यो है, यस्ता यस्तामा यो हामीले छिटो गर्नु पर्यो। हाम्रो कुरो सुन्नुहुन्छ भने उहाँ यहाँको नेता पुलिस चौकी यहाँ मिलन चौकको भने छिटोभन्दा छिटो यो पुल बनाउने प्रयास गरौँ। ऊ हेर्नु त्यहाँ पनि कस्तो पानी घरमा पस्न थाल्यो है।
खोलै हो, खरे भए पनि खोलै हो। 7वटा खरेको एउटा खोलो बन्छ भने 7वटा के भने खोलाको एउटा समुद्र बन्छ भने त्यो समुद्रै सोच्नुपर्छ हामीले। त्यो पानी आएन भनेर हामीले त्यसलाई खरे मात्रै देख्नु हुँदैन। खरे देख्दाखेरि यही देखिहाल्नु भयो।
भनेको त तल जसरी होस्टेमा हैँसे बालेन शाहले खोला खन्दा होस्टेमा हैँसे गरिदिएको भए यो समाधान हुन्थ्यो बेलैमा।
त्यो त स्वत हो, किनभने दुईतिरको के भने मिलेर जानु पर्यो नि त। हिजो मैले के भने नगर विकासमा के भने काठमाडौँ नगरपालिका र बुढीनीलकण्ठ नारायण थान के भने सहमतिमा आएर यो सावधान गर्नुपर्छ भनेकै मैले पहिला पनि थियो, अहिले पनि मेरो रेकर्ड त्यहाँ छँदैछ होला होइन। त्यो रेकर्ड भए अनुसार मेरो चाहिँ चित्त बुझाइ छैन यसमा। जति विकास आए पनि मेरो यो सावधान होइन, 2 दिनको लागि मात्रै हो।
स्थायी समाधान होइन।
मैले 2 महिना 2 वर्षको ग्यारेन्टी दिएको छु।
हस्, thank you sir.